साथीहरू, नेपाल झरियो नि त, नेपाल आइयो नि त, नेपाल। नमस्ते साथीहरू, म चाहिँ नेपाल जानको लागि ट्याक्सी मार्फत आफ्नो रुमबाट चाहिँ एयरपोर्टतिर जान लागि ट्याक्सीमा चढेर हिँडिसकेँ म चाहिँ। बाटोमा देखिएको उत्कृष्ट सिनहरू हेर्दै अनि अलिकति थोरै भिडियोमा कैद गर्दै यहाँलाई देखाउने कोसिस गर्नेछु। साथीहरू, मेरो यो यात्रा अहिले चाहिँ दिउँसोको यात्रा भए पनि मेरो फ्लाइट बेलुका भएको र नेपाल पुग्दा वा आकाशमा चाहिँ म पुरा रातमा हुनेछु र यी भिडियोहरू सबै देखाउनेछु, जमर्को गर्नेछु। थोरै थोरै भिडियोहरू खिचेर यहाँहरूले हेर्नुहोला, अन्तिमसम्म के कस्तो लाग्छ भन्नुहोला। मेरो यो हवाई उडान कुवेत टु काठमाडौँ, Jazeera airlines, त्यहाँबाट कुवेत airport to काठमाडौँ airport के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला है त। साथीहरू, म चाहिँ एयरपोर्टभित्र छिरिसकेँ। ड्युटी फ्रीमा चाहिँ छिरेर यसो घुमघाम गर्दैछु। अलिअलि यसो फोटो भिडियो पनि खिच्नु पऱ्यो नि त होइन। यो चाहिँ टिकटक लागि बनाएको थिएँ, यसमा पनि काम लाग्यो। म ड्युटी फ्री गरेर अब वेटिङ रुममा बस्दैछु। अब बिस्तारै प्लेन चढ्ने बेला पनि आयो, प्लेनमा चढिसक्यो होइन। बिचबिचको भिडियो चाहिँ कति भिडियोहरू खिच्न पाइएन, कति भिडियोहरू खिच्न मोड पनि हुँदैन। प्लेनमा बसिसक्यो। मेरो साइडमा चाहिँ दुईवटा बहिनीहरू रहेछन्, पूर्वतिरको, ती बहिनीहरू पनि बसे। अनि हामी सबैजना प्लेनमा बसेर चाहिँ हामी प्लेन उड्ने तयारीको लागि प्रतीक्षारत रह्यौँ। अब हामी प्लेन उड्नको लागि तयार भएर बसेका छौँ। एकछिनमा हाम्रो प्लेन आफ्नो गन्तव्यतर्फ उड्दैछ। यिनीहरूले अब सामानहरू सबै लोड गरेर पनि भ्याइसकेका छन्। हाम्रो प्लेनमा भ्याएर अब प्लेन उड्ने तर्खरमा लाग्दैछ है त। हो, हेर्दा हेर्दै प्लेन पनि हिँड्न सुरु गरिसक्यो। अहिले बेलुका पख छ, सूर्यास्त भइसकेको छ। बेलुका पखको अलिअलि उज्यालो देखिएको छ। अब हेरौँ के कस्तो उज्यालोहरू देखिन्छ, के कस्तो सिनहरू देखिन्छ, म यहाँहरूलाई देखाउने जानेछु। प्लेन अगाडि बढ्दैछ। अब प्लेन बिस्तारै अगाडि बढेर उड्ने तर्खरमा छ है त। प्लेन आफ्नै गतिमा हिँडिरहेको छ, उड्नको लागि गति अगाडि लिइरहेको छ, हाई स्पिडमा दौडिरहेको छ, दौडिरहेको छ, दौडिरहेको छ, हिँडिरहेको छ। अब उड्ने टेकअप गर्ने तयारीमा छ। उड्यो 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 उड्यो, प्लेन जमिन छोडिसक्यो, प्लेनले जमिन छोडिसक्यो। मानिसहरू आ गर्दैछन्, कसैले जय पशुपतिनाथ रक्षा गर पनि भन्दैछन्। प्लेन आफ्नो रफ्तारमा अगाडि उडिसकेको छ, जमिन छोडेर आकाशतर्फ गइरहेको छ। अब आकाशबाट देखिने सिनहरू यहाँलाई के कस्तो देखिन्छ देखाउने छु।
थुक निल्न पर्छ क्या।
तुवालो लागेको छ, तुवालो लागेर राम्रो सिन देखिएको छैन। यो साँझ पखको सिन हो, घाम डुबिसके पछाडिको देखिएको सिन हो। तल गाडीहरू गुडेको देखिन्छ, लाइट बालेर गाडीहरू गुडेको स्पष्ट देखिन्छ।
बनाएन।
यो तुवालोले गर्दा अझ स्पष्ट अलिकति क्लियर रूपमा देख्न पाइएन, तैपनि एउटा
ए अँध्यारो, अझ क्लियर भएन नि, अझ क्लियर भएन नि, हेर न।
मौसम क्लियर भयो यस्तो दामी आउँथ्यो कि होइन, त्यो धुवाँ लाग्छ कि समुद्र देखिने। ए अस्ति नै मैले एउटा भिडियो छ दामी।
सकेको छ, आफ्नो रफ्तार लिइसकेको छ प्लेनले। प्लेन धेरै माथि माथि उड्दैछ। अब रात्रिकालीन सुरु भइसक्यो, रात परिसक्यो, अँध्यारो छ। यो अँध्यारोमा देखिएका लाइटहरू, देखिएका आकाशबाट देखिएको लाइटहरू विभिन्न ठाउँमा, अब कुन कुन ठाउँमा पुग्यो भन्ने त थाहा भएन, तैपनि विविध ठाउँहरूमा देखिएका लाइटहरू पनि यहाँलाई देखाउँदै गइरहेको छु। मात्र बत्ती देखिएको छ, प्लेनको पखेटामा बलेको बत्ती र तल भुइँमा बलेका बत्तीहरू, घरमा, बिल्डिङमा, बजारमा बलेका बत्तीहरू देखिएको छ। रमाइलो छ हेर्दाखेरि एकदमै। हेर्दा हेर्दै यो सायद नेपालको आकाश हुनसक्छ। यो नेपालको आकाशमा हामी यात्रा गरिरहेका छौँ जस्तो मलाई चाहिँ अनुभूति भइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ सायद काठमाडौँ हो। काठमाडौँको नजिक नजिक हामी आइसकेका छौँ जस्तो अनुभूति भइरहेको छ, किनभने त्यो बिचको भागहरू खासै हामीले देख्न सकिएन लाइटको कारणले, रातको कारणले गर्दाखेरि। अनि हामी अगाडि बढ्दैछौँ, बिस्तारै बिस्तारै अगाडिको यात्रा अगाडि जाँदैछौँ। र हेर्नु साथीहरू, हामी काठमाडौँ नजिकै आइसकेका छौँ।
आयो नि त अहिले त।
यो काठमाडौँ भ्याली को दृश्य हो। हामी लगभग यो अवस्था भनेको हाम्रो कलङ्की साइडतिरबाट अगाडि बढिसकेका छौँ। काठमाडौँको यो एरियामा हामी अवतरण गर्नको लागि रेडी अवस्थामा रहेका छौँ। झिलमिली बत्ती बलेको छ यतिखेर। मध्याह्नको काठमाडौँमा 12:01 बजेको छ। ल हेर्नुहोस् त, यस्तो उत्कृष्ट हाम्रो काठमाडौँ बजार झिलमिली झिलमिली देखेको छ। नजिकै आइसकेका छौँ हामी। टेकअफ गर्नको लागि प्लेन तल रनवेतिर अगाडि बढिरहेको छ। ल हेर्नुहोस्, हाम्रो यात्रा यति चाँडै नै हामी काठमाडौँ आइसकेका छौँ। बिचको विभिन्न यात्राहरूको भिडियोहरू चाहिँ खिच्न पाइएन अँध्यारोको कारणले गर्दाखेरि।
के गरेर
ल हेर्नु, हामी हेर्दा हेर्दै हामी टेक अफ भइसकेका छौँ, ल्यान्ड भइसकेका छौँ, एराइभ भइसकेका छौँ काठमाडौँमा। यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट हो। यहाँलाई मैले गन्थन मन्थन गर्दै काठमाडौँ झारिसकेको छु। ओ my God, ल हेर्नुहोस् त, काठमाडौँको एयरपोर्टमा आउँदाखेरि एउटा छुट्टै अनुभूति हुन्छ। हामी जहाजबाट तल झरिसक्यौँ। जहाजबाट तल झरिसकेपछि आफ्नो मातृभूमिमा, आफ्नो देशमा पाइला टेकिसक्यौँ र खुसीको सीमा नै छैन। अन्त्यमा हामी
साथीहरू, फाइनली नेपाल।
वाउ। अनि यो चाहिँ हाम्रो ब्याग चाहिँ वेटिङ गर्ने एरिया हो हाम्रो काठमाडौँको। अनि ब्याग वेटिङमा हामी रहेका छौँ। साथीहरू, रातको समय थियो, म कलङ्कीतर्फ जानुपर्ने थियो, त्यसकारण ट्याक्सी चढेर म निक्लिसकेको छु। यो चाहिँ देखिएको बानेश्वर हो।
धेरै लाग्छ म यो अहिले बिजुली बजार पुगेर
बानेश्वरको यो बिजुली बजारको पुल। र हेर्नुहोस्, यो रात्रिकालीनको दृश्यमा यहाँलाई यी सिनहरू पनि देखाएँ।
खत्रै छ यार हेर्नु फेरि घुमे जस्तै छ।
रातिमा खासै राम्रो नआए पनि यो चाहिँ बानेश्वर को एरिया हो।
आएको बारेमा आएर त्यहाँ बत्ती सत्ती सबै बानेश्वरमा
बानेश्वरदेखि माइतीघरसम्मको यो एरिया हो।
हो नि। सहर भनेको यसरी हो क्या, सहरहरू बनाउने विकास गर्ने, पर्यटकीय विकास गर्ने होइन।
म चाहिँ कलङ्कीतिर जाँदैछु। कलङ्कीबाट फेरि गाडी चढेर म आफ्नो गृह जिल्ला तनहुँ देवघाट जाँदैछु।
त्यही त नि, हामीलाई त के थाहा, हामी सबै जनता आफ्नो आफ्नो काम गरेर खान्छौँ यार, होइन?
त्यसकारण साथीहरू अब जति देखाएँ यति नै भयो।
उनीहरूले त लुटिदिएर मात्रै के देश।
राम्रो यो रात्रिकालीनको अवस्थामा राम्रो देखिएन। हेर्दा हेर्दै म आफ्नो एरियामा आइसकेको थिएँ।
होइन, यहाँको हाम्रो गाउँ।
मेरो गाउँ जाने पुल हो, दासढुङ्गाको पुल। यहाँ यतापट्टि चितवन र पारिपट्टि तनहुँ। मलाई लिन भाइ र एउटा दाई, एकजना दाई आइसक्नु भएको छ र म फाइनल्ली आफ्नो गाउँमा पुगिसकेको छु। मेरो गाउँबाट देखिएका यी दृश्यहरूलाई हेर्नुहोस्, कति सुन्दर छ हाम्रो एरिया, कति राम्रो छ। र साथीहरू आजको भिडियो यति नै भयो। फेरि फेरि अर्को भिडियोमा यहाँलाई देखाउने छु। यो भिडियो उत्कृष्ट नभए पनि यहाँलाई अलिकति थोरै भए पनि देखाउने जमर्को गरेँ। यहाँहरूको समय लिएकोमा क्षमा प्रार्थी छु र यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब पनि गर्नुहोस् है।